अधिकारी त
सङ्घीय गणतन्त्र मुर्दाबाद, सङ्घीय गणतन्त्र मुर्दाबाद, सङ्घीय गणतन्त्र मुर्दाबाद, नेपाली जनताले ल्याएको राजतन्त्र मुर्दाबाद, नेपाली जनताले ल्याएको राजतन्त्र मुर्दाबाद, सङ्घीय गणतन्त्र मुर्दाबाद, सङ्घीय गणतन्त्र मुर्दाबाद, सङ्घीय गणतन्त्र मुर्दाबाद, सङ्घीय गणतन्त्र मुर्दाबाद।
हेलो।
हामी अहिले आएको, हामी यहाँनिर 11:30 बजे आएको।
सङ्घीय सरकार, राजगद्दी छोडिदे सङ्घीय सरकार, हामी जनता अघि बढ्यौँ सङ्घर्षको रातो बाटो।
कसको योगदान छ, त्यो योगदानको कदर चाहिँ पक्कै नगरेको, त्यसमा हाम्रो चाहिँ नि घोर विपत्ति हाम्रो यो अभियानले चाहिँ राखेको छ र यो कार्यक्रमले राखेको सकिँदैनौँ। उनीहरूको त्यो जाने राणा शासन आज दिनसम्म पनि लड्न सक्थ्यो होला। त्यस कारणले हाम्रा राजाहरूले जति यो मुलुकमा योगदान गरेको छ सायद कसैले पनि छैन। त्यस कारणले हामीले जहिले पनि यो फागुन 7 गतेको प्रजातन्त्र दिवसलाई अति हर्षोल्लासका साथ हामीले
आजको यस पुण्य दिन प्रजातन्त्रको दिनको दिनमा हामीले यो सानो ठाउँमा आएर सानो कार्यक्रम गर्न पाउँदाखेरि निकै हर्षित र खुसी पनि छौँ। र आजको दिनलाई हिजो जुन भारत सरकारले जुन सम्बोधन भयो, अब छिट्टै देशमा परिवर्तन हुँदैछ, परिवर्तन गर्नुपर्नेछ। जस्तो युवा विद्यार्थी भाइ बहिनीहरूलाई इन्डियामा पढ्न जाँदाखेरि त्यो होस्टेलबाट निकाली निकाली किन कुटी कुटी मारी किन त्यसको खेद प्रकट गर्न नसक्ने यो सरकारलाई हामीले तत्कालै बर्खास्त गर्न सकेनौँ र यो देशलाई गर्न सकेनौँ भने देश खतममा जाँदैछ भन्दै मेरो सानो शब्दहरू आज प्रजातन्त्र दिवसको दिनमा मैले यो सानो कार्यक्रम सञ्चालन गरेको चाहिँ अब मेरो सानो वक्तव्य यति टुङ्गाउँदै।
धन्यवाद, धन्यवाद युवा नेता हाम्रो प्रदीप कार्कीजीलाई, उहाँले आफ्नो मन्तव्य राखिदिनु भयो, उहाँले धेरै धेरै धन्यवाद दिँदै अब त्यसैको बावजुद अब हाम्रो कार्यक्रम अन्तिम अन्तिम जस्तो भइसकेको छ साथीहरू। अब हाम्रो अन्तिम वक्ता हुनुहुन्छ पार्टीका उपाध्यक्ष तरुण लुइटेलजीले पनि आफ्नो केही मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ महामन्त्री विशाल भाइ। साथै तथा आठौँ क्षेत्रका क्षेत्रीय अध्यक्ष प्रदीप कार्कीज्यू र केन्द्रीय सदस्य साथीहरू र विद्यार्थी सङ्गठनका अध्यक्ष लगायत सम्पूर्ण महिला दिदीबहिनीहरू, हामीले 2007 साललाई किन प्रजातन्त्र दिवस भनेको भन्ने कुरा पहिले बुझ्नुपर्छ। 5 महाराजराज त्रिभुवन शाहदेवले 104 वर्ष जहानीय राणा शासन जो थियो त्यसलाई चिर्नका लागि, त्यसलाई त्यो जहानीय जो त्यो राणा शासनले अत्याचार।
जनतामाथि थिचोमिचो गरेको हुनाले त्यसलाई परास्त गर्नका लागि र मुलुकमा प्रजातन्त्र थिएन, त्यो प्रजातन्त्र स्थापित गर्नका लागि राजा स्वर्गीय राजा त्रिभुवनले गद्दीको बाजी राखेर नेपालमा श्रीपाद ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई मात्रै छोडी राजपरिवार सबै दिल्लीमा जानुभएको थियो। दिल्लीमा गएर उहाँले करिब करिब कार्तिक 21 गते गएर उहाँ 2007 साल फागुन 7 गतेका दिन नेपालको एयरपोर्टमा उत्रिएर नेपाली जनतालाई जाने शासन तोडेर नेपालमा प्रजातन्त्र स्थापित गर्ने बडा महाराज त्रिभुवन वीरविक्रम शाहदेव हुन्। उहाँले गर्दा यो मुलुकमा नयाँ आयाम थपियो। त्यसैले गर्दा मुलुकमा एउटा नयाँ ढङ्गले अगाडि बढ्यो। मुलुकमा महेन्द्रले गरेको यो मुलुकलाई कायाकल्प प्लट, त्रिभुवनले प्रजातन्त्र दिएको, वीरेन्द्रले 116 राष्ट्र शान्ति क्षेत्र नेपाल कायम गरेको हुनाले आज यो सङ्घीय भ्रष्ट गणतन्त्रले मुलुकलाई यहाँसम्म ल्याएको र जुन गणतन्त्र आएदेखि यो मुलुक शान्ति अमनता छैन र भ्रष्टहरूले नेपालको सम्पत्ति विदेशमा लगेर राख्ने र पछि यहाँबाट भाग्नु पर्यो कतै कता भने विदेश गएर ऐसा गरेर बस्ने अवस्था सिर्जना गरेको हुनाले त्यो सम्पत्ति फिर्ता गर्नका लागि राप्रपा नेपालबाट हामी आन्दोलित भएर पुनः राज संस्था र वैदिक सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्न तपाईँ हामी अब पछि पर्नु हुँदैन। हिजो मात्रै महाराज राज ज्ञानेन्द्र वीरविक्रम शाहदेवले दिएको वक्तव्यले अब तपाईँहरू राजावादीहरू थुप्रै हुन्छ, राजावादी भन्ने पार्टीहरू थुप्रै हुनुहुन्छ, तपाईँहरू एकै ठाउँमा बसेर आन्दोलित हुनुहुन्न भने अब म एक्लै भनेर जनताको नाममा हिजो आह्वान गरेको हुनाले त्यो आह्वानमा सबै जनताहरू अब सडकमा आउनलाई अब कुनै कसर नराखिकन हामी सडकमा आउनुपर्ने अवस्था मैले देखेको छु। त्यसैले यो प्रजातन्त्र दिवसको दिन आज हामीले जुन यो कालीमाटी यो चोकमा 8 नम्बर क्षेत्रका क्षेत्रीय अध्यक्ष प्रदीप कार्कीले धन्यवाद दिँदै हामीले अब आउने कार्यक्रमलाई सशक्त रूपले 8 नम्बर वार्ड मात्रै होइन 10वटा क्षेत्रले सशक्त रूपले सङ्गठन विस्तार गरेर सक्रिय सदस्य वितरण गरेर हामी आन्दोलित हुनुपर्ने अवस्था अहिलेको जमर्को आएको छ। हाम्रो कमल थापा निसङ्कलन कसै भ्रष्टाचारी नदेखिएको, अहिले भएका 11वटा प्रधानमन्त्री पटक पटक भएका प्रधानमन्त्री सबै भ्रष्टाचारी मात्रै देखिएका छन्। यिनीहरूको सम्पत्ति जफत गर्नका लागि पनि अब राप्रपा नेपाल अगाडि बढ्न म सबैमा आह्वान गर्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता। श्रीपाद बडा महाराज राज त्रिभुवन वीरविक्रम शाहदेव।
साथीहरू, शुद्ध प्रजातन्त्र भनेकै त्रिभुवन राजाले चाहिँ स्थापित गरेको प्रजातन्त्र वास्तविक प्रजातन्त्र हो। त्यही प्रजातन्त्रलाई टेकेर आज तपाईँको भ्रष्टहरूले राजकाज गरेका छन्। कस्ता राजकाज गरेका छन् भने तपाईँहरूले छर्लङ्ग तपाईँले देख्नु भएको छ। मैले यहाँबाट तपाईँहरूलाई भन्नु पर्दैन, किनभने यहाँ आज देशमा भ्रष्टाचारले तपाईँको सीमा नआएको अवस्था छ। यो भ्रष्ट व्यवस्थालाई जबसम्म तपाईँ हामीले।